यस षोडशो अध्यायको कथा पूर्व हामी मङ्गलाचरणबाट प्रवेश गर्नेछौँ। सबैजनाले हातमा पुष्प लिएर मङ्गलाचरणमा सहभागी हुनुहोस् है त। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो येष्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत। बोलो स्वस्थानी परमेश्वरी माता को जय। अथ षोडशो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछिका घटना पनि सुन्नुहोस्। एक दिन फेरि शिवजीलाई वन विहार गर्ने इच्छा लाग्छ अनि मृगरूप भई कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा जानुहुन्छ। त्यहाँ गएर मृगहरू र मृगिणीहरूसँग रमाएर परमानन्दले रहन थाल्नुहुन्छ। श्री महादेवलाई नदेखी पार्वतीले अनेक ठाउँमा खोज्दा कहीँ पाउन नसकी हार मानेर मनमा विचार गर्नुहुन्छ, श्री महादेवले अघि पनि मलाई यस्तै गरी छलेर दुःख दिइरहनु भएको थियो, अब फेरि कहाँ जानुभयो? यति भनी ध्यान दृष्टिले विचार गरी हेर्दा मृगरूप भई वनविहार गरिरहेको थाहा पाउनुभयो। त्यसपछि पार्वती आफू पनि बागमतीको किनारमा गएर महाकष्टले तपस्या गरी बसिरहनुभयो। श्री महादेव पार्वती दुवैलाई नदेखी ब्रह्मा विष्णु आदि देवताहरूले सबैतिर खोजी हिँडे, तर कहीँ पाउन सकेनन्। त्यसपछि हार मानी फर्किँदा आउँदा बागमतीको किनारमा तपस्या गरी बसिरहनुभएकी पार्वतीलाई देखे। पार्वतीलाई प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता, श्री महादेव नहुनाले संसार शून्य भएको छ, तसर्थ हामीमाथि करुणा राखी श्री महादेव कता जानुभयो यो बताई बक्सनुहोस् भनेर ब्रह्मा आदि देवताहरूले जब पार्वती मातासँग भन्छन्, फेरि हजुर पनि किन यस्ता ठाउँमा एक्लै बसिरहनु भएको हो, त्यो सबै आज्ञा गर्नुहोस्। देवताहरूले यसरी भनेको सुनि पार्वतीले आज्ञा गर्नुहुन्छ, हे देवता हो, श्री महादेव यहाँ आउनुभएको हुनाले म उहाँकै आराधना गरी तपस्या गरी बसेकी हुँ। श्लेष्मान्तक वनमा नैऋत्य कोणमा एउटा ठुलो तलाउ छ, त्यहाँ श्री महादेव मृगको रूप भई वनक्रीडा गरी बसिरहनु भएको छ। त्यो मृग सुनको जस्तो वर्ण भएको, तीन आँखा एक सिंह भएको, फौजमा सबैभन्दा ठुलो वाला देखिन्छन्। तिमीहरू त्यहाँ गई खोजी गर अनि श्री महादेवको दर्शन पाउला भनेर पार्वतीले भन्नुहुन्छ र पार्वतीको आज्ञा सुनेर देवताहरूले त्यहाँ गई खोज्न थाले। धेरै खोजी गर्दा पनि काहीँ पाउन सकेनन्। त्यसपछि ब्रह्मा विष्णु इन्द्र यी तीनजना देवताहरूले अनेक स्तुति गर्न थाले। स्तुति गरेपछि लाखौँ मृगका फौजको बीचमा अत्यन्त राम्रो तीन आँखा एक सिंह भएको सुवर्णको जस्तो वर्ण भएको सबैभन्दा ठुलो अत्यन्त शोभायमान मृगलाई देखेर त्यो मृग कस्तो थियो भने स्वर्गमा तारागणका बीचमा पूर्ण चन्द्रमा हुँदा जस्तो शोभा देखिन्छ त्यस्तै मृगहरूको बीचमा एउटा रुद्र मृगको शोभा देखिन्थ्यो। त्यस्तै मृगलाई टाढैबाट तिनजनाले देखि नजिकमा गई भन्न लागे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ, हे जगदीश्वर, हामीहरूमाथि करुणा राखी दर्शन दिनुहोस्। यसरी देवताहरूले अनेक स्तुति गर्न थाले। यस्ता तरहसँग आएका देवताहरूलाई देखि रुद्र मृग उफ्रँदै भागेर केही पर गई भन्नुभयो। त्यो देखि विष्णुले भन्न लाग्नुभयो, पर उभिनु भयो जति बेला शङ्कर भगवान, मृगरूपी शङ्कर भगवान, त्यो देखि विष्णुले भन्न लाग्नुभयो, हे ब्रह्मा, हे रुद्र इन्द्र, स्तुति गरेर श्री महादेव चैतन्य हुनु भएन। अब हामी तीनजनाले घेरा दिई समातौँ। भगवान विष्णुको यस कुरालाई ब्रह्मा र इन्द्रले स्वीकार गरेर तीनजनाले तीनतिर बसी घेरा दिई मृग रूप रुद्रलाई समातेर रुद्र मृगका सिंहका फेदमा विष्णुले त्यो सिंहको फेदमा विष्णुले, माझमा ब्रह्माले र टुप्पोमा इन्द्रले समाते। यसै गरी समाउँदा बित्तिकै मृग अन्तर्ध्यान हुनुभयो, तर त्यो समातेको सिंह भने ती तिनैजनाका हातमा रहन गयो। यति मात्र नभई तीनजनाले बलपूर्वक समातेका हुनाले सिंह तीन टुक्रा भए, तीनजनाका हातमा एक एक टुक्रा पर्यो। त्यस्तो भएकोदेखि विष्णु आदि देवताहरूले भन्न लागे, हामीहरूले साह्रै ठुलो अपराध गर्यौँ, अब कसो गरौँ? यति भन्दै तिनैजना त्यहाँ बसेर अत्यन्त दुखी हुँदै शिवजीको स्तुति गर्न लागे, हे ईश्वर, हाम्रो यो अपराध क्षमा गर्नुहोला। हामीले हजुरको दर्शन नपाएर माता पार्वतीको आज्ञा अनुसार हजुरको स्वरूप मृगलाई समात्ने प्रयास गर्दा यो हालत भयो, हजुरको सिंह तीन टुक्रा भयो। यस्तो भनी देवताहरूले अनेक स्तुति गरे। ब्रह्मा, विष्णु तथा इन्द्रले यस्तो स्तुति गर्दा श्री महादेव प्रसन्न भई आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र यसरी ज्योति स्वरूपको दर्शन पाएर देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। त्यसपछि श्री महादेवले आज्ञा गर्नुहुन्छ, हे देवताहरू हो, तिमीहरूको स्तुतिदेखि म सन्तुष्ट भएँ, अब तिमीहरू वरदान माग। श्री महादेवको आज्ञा सुनि ब्रह्मा, विष्णु, इन्द्रले भने, हे ईश्वर, सदा सर्वदा हजुरको भक्ति हाम्रो हृदयमा रहिरहोस्। यस्तो बिन्ती गर्दा श्री महादेवले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवताहरूले बिन्ती गर्न लागे, हे ईश्वर, हजुर रुद्र रूप, हजुर मृग रूपमा हुँदाको सिंह कहाँ राखौँ अनि यो हाम्रो अपराधको क्षमा कसरी गर्ने हो? यति भनी देवताहरूले बिन्ती गरेपछि श्री महादेवले आज्ञा गर्नुहुन्छ, हे देवता हो, मैले तिमीहरूलाई क्षमा गरिदिएँ। त्यो मेरो सिंह टुक्रा भएकोमा तिमीहरूलाई कोही अपराध लाग्दैन। इन्द्रको हातमा, इन्द्रलोकमा इन्द्रको हातमा भएको टुक्रा इन्द्रलोकमा, ब्रह्माको हातमा हातको मर्त्यमण्डलमा, मर्त्यमण्डलको नेपाल भूमि गोकर्णमा र विष्णुको हातमा भएको पातलमा लगी स्थापना गर्नु। यति भनी महादेवले भन्नुभयो। भगवान शङ्करले महादेवको स्वरूप हुँदा एक सिंहे मृगको रूप लिएर मृगस्थलीमा बसिरहेको समयमा ब्रह्मा, विष्णु र इन्द्रले समात्दा त्यो सिंह हातमा आउनु र त्यो सिंह चाहिँ एक टुक्रा इन्द्रको हातको इन्द्रलोक, विष्णुको हातको पातल भने ब्रह्माजीको हातको चाहिँ कहाँ त भन्नुहुन्छ भने नेपालको गोकर्ण तीर्थस्थानमा राख्नु भनेर शङ्कर भगवानले आदेश दिनुभयो। सोही श्री महादेवलाई प्रणाम गरे ब्रह्मा, विष्णु, इन्द्र विदा भई सोही तीन लोकमा त्यो सिंहको स्थापना गरी आफ्नो आफ्नो लोकमा जाँदा भई देवताहरू गएपछि श्री महादेवले पार्वतीलाई काखमा लिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा जानुभयो। नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गण समेत भई श्री महादेव पार्वतीका साथमा परमानन्दले रहनुभयो। हे अगस्त्य मुनि, अर्को एउटा शिवजीको अद्भुत लीला पनि सुन्नुहोस्। एक समयमा नैऋत्य कोणको लङ्कादेखि दशग्रीव रावण आएर गोकर्णमा कठिन तपस्या गर्यो। केही काल बितेपछि एक दिन श्री महादेवले विष भाङ धतुरो खाएर रहनुभएको बेलामा रावण आई दण्डवत प्रणाम गरी नाच्दै मृदङ्ग बजाई गाउन लाग्यो। रावणको यस्तो भक्ति देखेर शिवजीबाट आज्ञा भयो, हे रावण, तेरो भक्तिदेखि म प्रसन्न भएँ, तँलाई वरदान दिन चाहन्छु, तेरो इच्छा के छ भन, वरदान माग। शिवजीको वचन सुनेर रावणले हात जोडी भन्न लाग्यो, हे प्रभु, म के मागौँ, हजुरका कृपाले सबै थोक छ। यति कुरा भनी बिन्ती गर्यो र श्री महादेवले आज्ञा गर्नुभयो, हे रावण, हे रावण सुन, हे रावण, यहाँ आएर एक थोक त माग्नै पर्छ, माग। यसो भनी रावणलाई महादेवले आज्ञा गर्नुभयो र रावणका मनमा सम्पूर्ण लक्षणले युक्त भएकी श्री महादेवका काखमा बसेकी पार्वती नै मागु मागु भन्ने लाग्यो। उसले मोहवश श्री महादेवसित भन्न लाग्यो, हे ईश्वर, अरू थोक मलाई केही चाहिँदैन, दिनुहुन्छ भने हजुरको काखमा बसेकी पार्वती मलाई दिइबक्सियोस्। रावणले यस्तो विचित्रको बिन्ती गर्यो। त्यसका कुरा सुनेर श्री महादेवले आज्ञा गर्नुभयो, हुन्छ लैजा, ला मेरी बुढी लैजा, होइन त। श्री महादेवले पार्वतीलाई दिनुभयो र रावणले जगन्माता पार्वतीलाई पिठ्यौँमा बोकी श्री महादेवसित बिदा भयो। खास गरी रावणले माता पार्वतीलाई आफ्नै माता ठानेर लङ्का लगेको हो, किनभने लङ्कामा साक्षात् पार्वतीको निवास भएका खण्डमा लङ्का रावणका कुनै शत्रुले पनि आक्रमण गर्न सक्ने छैनन्। पार्वतीलाई रावणले लङ्का लगेको खबर वैकुण्ठनाथ विष्णुले थाहा पाउनुभयो। ओहो, ज्यादै अनर्थ हुन गयो भनी तत्काल वायुभन्दा पनि चाँडै आएर आफ्ना मायाले छोपी मोहिनीको रूप धारण गर्नुभयो र मोहिनी रूप विष्णुले कटाक्ष गर्दै रावणको अगाडि उभिएर भन्न लाग्नुभयो, हे महापुरुष, तिमी को हौ, कहाँबाट आयौ, त्यो बोकेर ल्याएकी स्त्री को हुन्, किन बोकी ल्यायौ? भगवान विष्णुले मोहिनी रूपमा रहेर यति भनी सोध्नुभयो। रावणले भन्यो, हेर्नुहोस्, यी सुन्दरी लङ्काको राजा रावण भनेको मै हुँ। मैले श्री महादेवको तपस्या गर्दा खुसी भई उहाँले आफ्नी पत्नी पार्वती मलाई दिनुभएको हो। उहाँ पार्वती हुनुहुन्छ, पार्वतीलाई बोकी लङ्का जाँदैछु भनेर विष्णुसँग रावणले भन्यो। भगवान विष्णुले बाटैमा आएर सोध्नुभएको थियो, के लगेर जाँदैछौ? अनि रावणको यस्तो कुरा सुनि मोहन रूपी विष्णुले भन्नुभयो, हे रावण, के ती साँच्चै कि पार्वती हुन् र? होइनन् हौ, लङ्कापति हुँ भन्छौ, तर तिमी भ्रममा परेछौ। यी त श्री महादेवका मायाले बनाइएकी स्वास्नी मान्छे स्त्री जातिकी एउटा मान्छे हुन्। तिमी जस्तो महावीर राजाले यस्ती मायावी स्त्रीलाई बोकेर हिँडेको अरूले देखे भने के भन्ला, लाजको पसारो। पार्वती मागी लैजाने तिम्रो इच्छा भए पार्वती पाइने ठाउँ समेत म बताउँछु, सुन। श्री महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चैकै कि पार्वती लुकाइराख्नु भएको हुन्छ, बरु चाँडै गएर त्यहीँ गएर मागेर ल्याऊ। यस्तो तरहसँग मोहन रूपी श्री विष्णुको कुरा गर्दा रावणले पत्याई र पार्वतीलाई त्यहीँ छोडी आफू फर्केर चाँडै कैलाश पर्वतमा गयो र त्यसपछि श्री विष्णुले पार्वतीलाई वैकुण्ठमा लगी अनेक तरहसँग पूजा गरिराख्नुभयो। उता रावण श्री महादेव भएका ठाउँमा पुगी बिन्ती गर्न लाग्यो, हे ईश्वर, तपाईँले मलाई छल गरी पार्वती जस्तै एउटा स्त्री बनाएर दिनुभएको रहेछ। मैले थाहा पाई बाटोमा फालेर आएँ। अब मलाई छल नगरी तपाईँले आसन मुनि राखेकी, बाघको छाला मुनि राखेकी पार्वतीलाई मलाई दिनुहोस्। रावणको यस्तो कुरा सुनि श्री महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले आधार पूर्वक वैकुण्ठमा लगी पूजा गरेको थाहा पाउनुभयो। त्यसपछि मायाले अर्की एउटी नारी सृष्टि गरी आसन गरिराखेको बाघको छालाभित्रबाट निकाली लौ लैजा भनी रावणलाई दिनुभयो। रावणले अति खुसी भई श्री महादेवले बनाएकी ती स्त्रीलाई काँधमा बोकी ल्यायो र मोहनी रूप विष्णुले पनि पार्वतीलाई कैलाश पुर्याउनु भयो। साथै शिवशक्तिलाई प्रणाम गरी वैकुण्ठधाम जानुभयो। एक दिन श्री महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवर तलाउमा गएर राजहाँस भई जलक्रीडा गर्न इच्छुक हुनुभयो र जलक्रीडाका लागि मानसरोवर जानुभयो। एक दिन अनन्तपुर नाम गरेको नगरमा बसेको जालन्धरले आफ्नी पतिव्रता स्त्री वृन्दासित बसी ठट्टा गरिरहेको बेला जालन्धर साह्रै खुसी भएर हाँसो। आफ्ना पति जालन्धर हाँसेको देखेर वृन्दाले सोधिन्, हे स्वामी, आज किन यसरी हाँस्नुभयो? वृन्दाको कुरा सुनेर जालन्धरले भन्यो, हे प्रिय, अरू थोकले हाँसेको होइन, तिमी जस्ती राम्री स्त्री अरू कसका होलान् भन्ने मनमा लाग्दा हाँसेको हुँ। वृन्दाले फेरि भनिन्, हे स्वामी, म के राम्री छु र? महादेवकी स्त्री पार्वती देखे हजुर कसो गर्नुहोला? पार्वती साह्रै राम्री छन्। यो सुनेर जालन्धरले भन्यो, हे प्रिय, यो कुरा साँच्चै हो भने म पार्वतीलाई हेर्न चाहन्छु, कत्तिकी राम्री रहेछन् भनी जालन्धर कैलाश पर्वततिर प्रस्थान गर्दछ। उसले विचार गर्यो, पार्वती साँच्चीकै संसारकै सबैभन्दा राम्री रहेछन् भने त मैले उनलाई छल गरी ल्याउनुपर्छ भने यति भनी महादेवको रूप लिएर कैलाश पुग्दछ। पार्वतीले पनि साँच्चीकै श्री महादेव आउनुभएको भनी ठान्नुभयो र हतार हतार गरी सुनको कमण्डलुले पाउ धुनलाई ढोकामा जानुभयो। पार्वती ढोकामा आएको देखे नै बित्तिकै महादेवको भेष गरी गएको जालन्धर पार्वतीको सुन्दर रूप देखेर मूर्छा भई भूमिमा ढल्यो। जगन्माता पार्वतीले ध्यान दृष्टिले के भयो यस्तो भनी हेर्न थाल्नुभयो, विचार गर्नुभयो। जालन्धरले छल गर्न श्री महादेवको रूप भई आएको थाहा पाई द्वारपाललाई आज्ञा पनि गर्नुभयो, हे नन्दी, हे भिरिङ्गी, अब यहाँ कोही आयो भने भित्र नपठाउनु। यति भनी कसैले नदेख्ने ठाउँमा गई लुकेर श्री विष्णुको आराधना गर्नुभयो र पार्वतीले आराधना गरेको अन्तर्यामी भगवान विष्णुले थाहा पाई शङ्ख चक्र गदा पद्म हातमा लिई गरुडमाथि सवार भई तत्काल हावाभन्दा पनि दोब्बर चाँडो गई दोब्बर चाँडो गरी पार्वती छेउतिर पुग्नुभयो। त्यसपछि श्री महादेवले विष्णु श्री त्यसपछि श्री विष्णुले बिन्ती गर्नुभयो, हे पार्वती, मलाई किन आराधना गर्नुभयो? विष्णुको यस्तो वचन सुनि पार्वतीले आज्ञा गर्नुभयो, हे वैकुण्ठनाथ श्री महादेव यहाँ हुनुहुन्न, जलक्रीडा गर्न मानसरोवर तलाउमा गई राजहाँस भई आनन्दसँग बस्नु रहनु भएको छ। यो अवसरमा जालन्धरले मलाई छल्न भनी श्री महादेवको रूप लिएर आएछ। यति भनी पार्वतीले सम्पूर्ण वृत्तान्त सुनाउनु भयो। जगन्माता पार्वतीको वचन सुनि अत्यन्त क्रोधित भई श्री विष्णुले आज्ञा गर्नुभयो, हे पार्वती, त्यस जालन्धरले तपाईँमाथि कुदृष्टि राखी छल गर्न आएपछि म पनि त्यसकी स्त्री वृन्दाको निश्चय सत्य डगाउनेछु। श्री महादेवलाई पनि खोजेर यहीँ पठाइदिन्छु, हजुर निश्चिन्तन रहनुहोस्। श्री विष्णुले यस्तो कुरा सुनेर यस्तो कुरा भनेर पार्वतीसित बिदा भई गरुडमा सवार भई ठुलो वेगसँग मानसरोवर तलाउतिर जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां श्री विष्णु मानसरोवर गमनं नाम षोडशोऽध्यायः। बोलो स्वस्थानी परमेश्वरी माताको। अथ 16 अध्यायको कथा समापनः। समापनमा सबैले हातमा पुष्पाञ्जली लिनुहोला। ओम उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दलय निवेक्षण श्रीकृष्णकाले वर्षन्तु पर्जन्य सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वतीः तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गाय कुन्देन्दु तुषारहारधवलाय शुभ्रवस्त्रावृताय वीणावरदण्डमण्डितकराय श्वेतपद्मासनाय ब्रह्मच्युतशङ्करप्रभृतिर्देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा निर्सिते स्वभाव प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पये। तत् अन्य अन्य अनन्य चेतसां भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं सुरस्थानीं परमेश्वरीं। स्वस्थानी परमेश्वरी माता को जय।
जय हो।